यस्तो दामी ठाउँ। ल गाइज, हामी कहाँ आइपुग्यो त आज थाहा छ? यस्तो ठाउँमा आइपुग्यौँ हामी, यस्तो हैट। आज भाइ, म, रियानी। अँ वा, यस्तो ठाउँ धेरै। ऊ यहाँभित्र झन् यस्तो छन्। हो बाइक, फुल खोइ फुल, रियानीको फुल ल्याएर यस्तो पो रहेछ त, दामी ठाउँ यार। वा, यस्तो दामी दामी ठाउँ छ यहाँ। Now baby. Guys, number 2, number 3 यो माथि उकालोमा लेजर ट्यागको लागि
छिरियो यहाँ पनि।
पनि छिरेर आयौँ, तर खेल्दाखेरि चाहिँ एउटा पनि नलाग्दो रहेछ फेरि हो, सबै पैसा सिद्धियो। मेरो छोरी यहाँ ढुङ्गा, यत्रो ठुलो ढुङ्गामाथि चढ्नु भएको छ है गाइज।
ल पारा।
यस्तो दामी, खै पारा रे, वा दामी, कस्तो यस्तो दामी ठाउँमा ल्याएको छु आज गाइज। आज हामी हिँडेको छु, हिँडेको छु।
गरेको रोडको बिचको बाटोमा।
ल हिँड्नुहोस् त बेबी।
जानु रियानी, सिसो।
ए यसरी रोडको बिचमा हिँड्दैछ मेरो छोरी। आउन।
म पनि जानु।
ए बादशाह अङ्कल यहाँ।
ए रियानी, म।
हाई।
ज्याकेट।
यसरी ज्याकेट लाएर हिँड्दैछ भनेर भन्नु। ल हिँड अगाडि हिँड्नुहोस्। छैन त। यस्तो दामी हो। यहाँ चाहिँ यस्तो छ, मकै भनेर नझुकिनु होला है गाइज, त्यो चाहिँ घाँस हो, घाँस। गाइज, ऊ त देखेछ नि, त्यो चाहिँ डुप्लिकेट घाँस हो है, उयो कालो घिचिमिचिङ भएको। गाइज, मेरो छोरीले चाहिँ यस्तरी खाँदैछ। गाइज, हामी चाहिँ कामबाट फर्केर आउँदैछु। यहाँ सानो मान्छे पनि काम गर्न जानुभएको। फुल खै फुल, आहा रोज। हामी चाहिँ दुवैजना काम गरिवरी आएको, पैसा कमाएर आएको, पैसा यो र कमाएर आएको। ऊ ब्याग रियानीको त्यहाँ छ, बोक्दैछ, म पनि सम्पत्ति बोकेर हिँड्दैछु हो। ए थाक्यौँ त हामी त हो। हमारे छोरी, मेरो छोरी चाहिँ कहाँबाट जान्छ हौ? होइन, कहाँबाट छिरेका हौ? ए आमा हो, मेरो बेबीको चाहिँ नयाँ घर। Hello baby, where are you? Ice cream होइन, दही हो, दही हो। पख नि, त्यसमा कर्नफ्लेक्स हालिदिन्छु क्या, खाने? ल गाइज, म चाहिँ भोक लाग्यो होइन, खाजा खानु पर्यो। अनि मैले चाहिँ यहाँ मुसुली ल्याएको छु कि, अब मुसुली हालेर खाने। हातले नलिनुहोस्, मम्मी खुवाउँछु। पख्नुहोस् पख्नुहोस्, वेट गर्नुहोस्, सबेर करो सबेर। सबर हो कि सबेर भन्छ हौ, जानिन हौ फेरि। चट्टसँगले मुसुली हालेर खानुपर्छ है अब गाइज। मेरो छोरीले एउटा बुबु खाइसक्यो, हामी चाहिँ कामबाट आएको। अनि यो उता हटा, अनि मात्र यो डल्लो पार। ल है, अब मेरो चाहिँ मिक्स भयो। अब झ्याम्का कामबाट आएको बेबी चाहिँ अब कामबाट आएको हामी चाहिँ झ्याम्का झ्याम दिने हो। ल आ गर्नुहोस्, अलि उता जानुहोस् न। ल आ आ आ, छिटो छिटो।
यस्तो भोक लाग्यो। हजुर, पहिला पहिला यो खाने अनि अहिले मम्मीले गरिदिन्छु। खै पहिला खाममा गर न छिटो। मेरो छोरी चाहिँ साह्रै छुच्चो छ क्या, लास्टै छुच्चो। यसलाई कुल डाउन बनाउनको लागि त मैले त उसले जे जे भन्यो त्यो त मान्नु भएन। छोरी चाहिँ हिँडेको हिँडेको छ कि, अनि फेरि हिँड्यो, फेरि अब त्यहाँ ढल्छ अहिले, जति गर्दा नि हिँड्छ। लास्टै चकचके भएको। यस्तै छ विदेशको जिन्दगी, यस्तै छ विदेशको जिन्दगी। अब त्यहाँ हिँड्छ भने त मारिदिन्छु म। बच्चाले पनि भिडियो बनाउन दिँदैन, के गर्नु गाइज, यस्तो पो छ त हौ गाह्रो। यहाँ कहाँबाट बुबुको दाना पनि रहेछ फेरि हो, ऊ नखाने पनि रे। एकदम निन्द्रा पो लाग्छ मलाई। आफ्नो दाँत फेरि किरा लाएर फालेको हो नि त। दाँत फाल्नलाई यो माथिको एउटा तलको दुईटा फालेको, ए त माथिको दुईटा तलको एउटा। अब दाँत फाल्नलाई 100 रुपियाँ। कति महँगो छ। 100 भनेपछि 100 युरो। हजुर, नेपालमा त कति हुन्छ भने 100 युरोको त नि 12-13 हजारै पुग्छ होला। अनि चपाउन चाहिँ साह्रो चिज चपाउन चाहिँ गाह्रो हुन्छ। वेट पनि बढेको बढेछ, घट्दैन के गर्नु। अब त म त 76 प्लस पो हुँदैछु। खाएको छ खाएको छ। झन् काम गर्न गयो भने त बाहिर रेस्टुरेन्टमा खानै पर्छ मलाई फेरि। गलौँ अब यो हुन्छ नि क्याफेटेरिया रेस्टुरेन्टमा गयो भने सुपहरू अनि त्यो खानेकुरा कि। अनि क्याफेमा पस्यो भने त केक र चिया त चाहियो चाहियो मलाई। कस्तो नराम्रो बानी। त्यही भएर पनि मोटाएको हो कि। म थोरै कमाए पनि एकदम खुसी हुने मान्छे हो नि क्या फेरि। म थोरै कमाउँछु तर एकदम खुसी हुन्छ। मरेर जानु केही छैन, मलाई लोभ पनि लाग्दैन। अझ म त भोलि पर्सि कमाउने देशतिर पुगिहाल्ने, अरूलाई हेर्ने क्या खालि। गरिबहरूलाई हामीलाई जसो भने एक दुई छाक खान्छौँ, अनि यसो गरिब दुखीलाई दियो भने त बिचरा उनीहरू कति खुसी हुन्छ। उनीहरूको एउटा बच्चा हेरिदियो, स्पोन्सर गरेर हेरिदियो भने त झनै खुसी हुन्छ। मेरो सोच चाहिँ फेरि त्यतातिर छ क्या, मलाई चाहिँ मनपर्छ त्यस्तो। Welcome. दुःख पाएकोहरू तिनीहरूलाई हेर्दै हुन्छ नि, त्यही त हो धर्म भनेको के हो? भगवान्लाई गएर केही पूजा गरेर के गर्नु, मन शान्ति छैन भने होइन गाइस। अनि मान्छेलाई दुःख पऱ्यो भने साथ दियो भने उनीहरू खुसी भयो भने त्यो खुसी जुन हामीले देख्छौँ नि, हो त्यो चाहिँ हामी खुसी। अनि त्यो गरिबहरूलाई दिने, तिनीहरूको बच्चाहरूलाई यसो पढ्ने वातावरण मिलाइदिने। मलाई त धन सम्पत्तिको लोभ यस्तो चाहिन्छ उस्तो आहा त्यो छँदै छैन। अरूको पनि नखाने, आफ्नो चाहिँ बरु खाओस् भनेर दिने हो, अरूको चाहिँ अह नखाने, जति सक्छ आफ्नो खाओस् खुसी।
Wow! Wow! No, no, my daddy, he daddy. No, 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 daddy, he daddy.
मेरो चाहिँ त्यस्तो खालको क्या एकदम।
Mommy, no, no.
हजुर नक नक उसलाई नक नक गर्नु।
Bye.
ओहो रियानीको घरमा पुग्नु भएछ। त्यस्तै छ, कोही धेरै सम्पत्ति भएर पनि मन खुसी छैन होइन।
No, no, daddy, coffee.
अनि यता बस न छोरी, mummy बोलिरहेको छु त, अलि यता बस न, मम्मी बोलिरहेको छु।
No, no, no.
भित्र बस्ने कि यो भत्काइदिउँ?
Huh?
भत्काइदिन्छु म त फेरि, त पक्का ज्ञानी भएर बस्ने। अनि त्यही भएर भोलि पर्सि म मेरो छोरीलाई पनि त्यही संस्कार दिने हो, लोभ लालच त्यस्तो अह नहुनु, ज्ञानी हुनु।
Yo, yeah, go
सकेसम्म आफूले खाँदैछ भने त्यो कुरा पनि बारेर दिनु। उसले फेरि मैले जे भने त्यही पादेछ, कस्तो गनायो रियानीले पादेछ है गाइज, गना लास्टै यस्तो गनाउँछ कि पात फेरि राम राम खतरा पाते गना। अनि त्यही भएर थोरैमै मन खुसी हुनु भन्छु म चाहिँ। जति सम्पत्ति भयो नि के गर्नु, भोलि मरेर जाँदाखेरि यो लास जलाउँछ हो, खरानी हुन्छ, यो भित्र आत्मा हुन्छ अरे एउटा, अब त्यो आत्मा त उडेर कहाँ पुग्छ पुग्छ भन्छ।
No, no, yeah.
हामीले देखेको त छैन, अब त्यो पशुहरूमा त त्यस्तो निक्लिन्छ नि त। त्यही भएर अनि अलि उता बस्नुहोस् न छोरी। Don't disturb me, okay?
No.
What I say, don't disturb me.
Mommy, no.
Well, mama is talking, do not disturb me.
Fish. Fish.
तपाईँ
Fish.
के फजेर के केयर्स?
Fish. No.
Okay, पेराई। मेरो छोरीलाई चाहिँ मुसली चाहियो अरे क्या। त्यही भएर म भन्छु थोरै कुरा पनि खुसी हुने गर्नुहोस्, अनि त्यसपछि मोटाउँछ, अनि टाउको पनि दुख्दैन, मन खुसी भएपछि त रोग पनि लाग्दैन। अनि त्यही त हो नि, भगवान् पूजा नगर्नु होइन, पूजा गर्नुपर्छ, सबै गर्नुपर्छ। भगवान्मा पनि आस्था एकदम, म चाहिँ आस्था पनि राख्ने मान्छे हो, एकदमै आस्था। अहिलेसम्म जति जे पुऱ्याइदिनु भएको छ सब उहाँले नै पुऱ्याइदिनु भएको। हामीले चाहिँ साङ्गे भगवान् भन्छौँ नि त गुरु रिम्पोछे चाहिँ। अन्तखेरि चाहिँ नि म चाहिँ बुद्धिस्ट छु, अनि त्यही भएर अनि अब भगवान्ले पनि यसो भन्नुहुन्छ अरे क्या, आफूले आँट्नु अनि म चाहिँ बाटो देखाउँछु, तैँले चाहिँ आँट है भनेर भन्छ अरे क्या। अनि त्यही भएर उहाँले बाटो देखाएको हो त्यो चाहिँ, हामी जब आँट्छौँ नि उहाँले बाटो देखाइरहेको भनेर हुन्छ क्या। अनि त्यही भएर खुसी भएर बस्यो भने के अरे रोग बिमार केही लाग्दैन। खुसीको छेउमा त यो एउटा औषधि हो नि त खुसी पनि। दुखी भयो भने हेर्नु त कति थरी रोग, आमामामा।
त्यो सोच्नै नसक्ने रोगहरू हुन्छ क्या। अनि त्यही भएर अरूलाई डाहा गर्ने, अनि यो सबै दुखी भएर अनि त्यो दिमागमा छ यसरी निक्लेर मान्छेको कुरा काट्ने यताउति, त्यो त्यसपछि उत्पन्न हुने चिजहरू क्या त। अनि त्यही भएर म चाहिँ त्यस्तो छैन, त्यस्तोमा परिनँ। आफू खाने जे छ अन the spot भन्ने, राम्रो मान्छेलाई राम्रो, नराम्रो मान्छेलाई नराम्रो, अन the स्पोटै लै यस्तो छ भनेर भनिदिने, त्यस्तो टाइपको। कसैले भन्छ होला कस्तो ठाडै भनेको भनेर, मलाई चाहिँ फेरि त्यस्तो मनपर्छ क्या। मलाई पनि भनोस्, म त फेरि भने पनि म खुसी, अनि त्यस्तो टाइपको छ म त फेरि। अनि मेरो छोरी चाहिँ हेर्नु न यहाँ घरभित्र के गर्दैछन्, आमा आमा। हेलो, मेरो छोरीको झ्याल आज मेरो घरपेटीले दिनुभएको क्या। हामी चाहिँ अब काममा गएको, अनि घरपेटी भेटेँ, अनि घरपेटीले खास गरी त घरपेटीकै घरमा काम हो कि भेटेँ होइन क्या। अनि त्यहाँ काममा बोलाएर अनि गएको, के गर्नु, काम त गर्छु नि मैले धेरै ठाउँ। कुनैमा बच्चा लान मिल्छ, कुनैमा बच्चा लान मिल्दैन, टाइम टेबल म्यानेज गर्नुपर्छ। ठिकै छ। मैले अब यो पोर्चुगल आएको नि अब 6.5 वर्ष भइसक्यो। अनि अब बिस्तारी बिस्तारी राम्रो, धेरै राम्रो भएको छ। अब बिस्तारै बिस्तारै झनै राम्रो हुँदैछ, वेटिङ गर्नुपर्छ। अनि प्रतीक्षाको फल एकदमै मिठो हुन्छ। अनि आज चाहिँ मेरो भ्लग चाहिँ यस्तैमा सीमित छु होइन। अनि अब मेरो छोरीले डान्स गरेको त्यो भिडियोहरू आउनेछ, अनि त्यसपछि हजुरहरूले हेरिदिनु होला होइन। अनि तपाईँहरूलाई चाहिँ कस्तो भ्लग मनपर्छ, कस्तो खालको प्र्याङ्क भ्लग मनपर्छ कि मुकबाङ भ्लग मनपर्छ कि अनि यो च्यालेन्ज गरेको मनपर्छ कि कस्तो चाहिँ मनपर्छ, हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि हामी त्यहीसँग उपस्थित हुनेछु। मलाई चाहिँ यो प्र्याङ्क भिडियो चाहिँ आउँदैन है गाइस, फेरि अब कसरी गर्ने के गर्ने मलाई चाहिँ खासै आउँदैन क्या, अनि त्यही भएर त्यस्तो छ। अनि मेरो छोरीले चाहिँ पर्फ्युम लगाएछ कि यस्तो मिठो बास्ना आएछ आमामा। मेरो छोरीलाई चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ आउनै पऱ्यो क्या, बोल्नुपर्छ, यसरी अङ्गल मारेर माया गर्नुपर्छ। यस्तो पो छ त ऊ, यस्तो पो छ त मेरो छोरी त फेरि साह्रै लक्षणको छ। मेरो छोरी आएपछि त आमा बाउ त सुखै सुखमा बितेको छ। जब ऊ प्रेग्नेन्ट छ, अनि प्रेग्नेन्ट थियो नि त, अनि प्रेग्नेन्ट भएदेखिको खुसी अहिलेसम्म पनि खुसी, सबै इच्छा पुरा हुँदै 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 गएको क्या, एकदमै खुसी क्या। जस छोरी भनेको लक्षणको हुन्छ। पहिला सुरु चाहिँ हामीले लक्ष्मी भित्राउनु भन्छ नि त, त्यही हो। अब यहाँ चाहिँ 6 बजेर 15 मिनट गइसक्यो। अनि आज चाहिँ अब खै हेर्दै जाऊँ कस्तो के भ्लगमा अब बेलुका इन्डिङ गर्ने चाहिँ उपस्थित हुन्छ, हेर्दै जानु होला है, वेट गरिराख्नु, फेरि आउनेछु। टिङटङ, मेरो छोरीले के खाँदै हुनुहुन्छ? ए उताबाट पनि टिङटङ गर्नु हो। गाइस मेरो छोरीले चाहिँ मम्मीलाई आँखामा मम्मा दामी लागेछ हौ लाउनु पर्ने ल। दामी त्यो कहाँ मुखमा त हुँदैन, ल छिटो लाउनुहोस्। दामी पो लगाइदिएछ न आमा, त पनि फेरि इयरबडले पो आमा कसले पिट्यो मलाई यस्तो आमामामा खतरा रहेछ छोरी, खतरा। हैट। दामी रहेछ। खै बिरयानी पनि यहाँ हेर्नुहोस् त, मोबाइलमा हेर्नुहोस् त है, राम्रोसँग हेर्नुहोस् न। ए दामी रहेछ आमामामा, खतरा पुरै। एउटा मात्र आँखामा लाउने रे।
हैट, कडा बनाइदियो छोरीले त राम्रो राम्रो।
Wow!
खै माया गरौँ न। आमै, मेरो छोरा चाहिँ मेकअप ब्रस एकदम मनपर्छ, भोलि किनेर ल्याइदिन्छु ल मम्मीले। ल दामी रहेछ हौ, दामी रहेछ। हैट, कति राम्रो बनाइदिनु भएको। अँ, दामी रहेछ। ए, कस्तो दामी। टिका पनि बनाइदिँदै हुनुहुन्छ हौ। अँ अँ, यहाँ म अहिले कहाँ देखेर यस्तो सिक्दैछ हौ। दामी रहेछ। दामी छ गाइज भन न। गाइज दामी छ भन। अँ, दामी छ। ए, यस्तो पनि हुन्छ, माछा बनाएको रे है गाइज।
उसले यहाँ तेल चाहिँ डबल डबल फ्याँक्दो रहेछ होइन।
आमामामा, माछा बनाएको रे है।
यो चाहिँ बाँसको जमेको हुन्छ नि।
तरकारी पकाउँ भनेर जान खोजेको, उता त सब प्याक रहेछ। मेरो छोरीले मेकअप गरिदिएको नपुस्नु रे क्या, उसले पनि पुछेको छैन। उसको चाहिँ एउटा आँखा, अनि उसको घरभित्र बस्ने रे गाई चाहिँ घरभित्र। हाई आमामामा, कति राम्रो। यो के हो यो? अँ, मुन हो। यो के हो? स्टार। यो के हो? क्लाउड। ओ चरी। अँ, बेबीको त सबै रहेछ, चरी चरी रहेछ नि हो। आमामामा, झ्याल पनि दुइटा रहेछ, ढोका ठुलो रहेछ, कति राम्रो। आमा, अँ, फ्रक पो रे, फ्रक। आमामा, ओ बाबा तान्नलाई
ए ए ए नो।
चामल साह्रै मनपर्ने। मेरो छोरी चाहिँ तरकारीको लागि काटेको टमाटर त सबै गमका गम खाइरहेछ हो। यहाँ मेरो तरकारी पकाउँदै यता रूपनको हेर्नु न, गमका गम। सुतिसक्यो एउटा। अब हामी पनि सुत्न लागेको। गुड नाइट। भोलि फेरि नयाँ भिडियोमा आउनेछु, नयाँ भ्लग लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। ए, बिहानीको घर पनि यहीँ छ। बाबु उतापट्टि सुतिर। ल गाइज, अनि भोलि भेटौँला फेरि नयाँ भ्लगको साथ। आजलाई बिदा मागे। Good night,